श्रोताहरू नमस्कार। कार्यक्रम जीवन दर्पणमा हामीले आम मानिसले भोग्दै आएका भोगाई, संघर्ष, सफलता र असफलताको कथा जस्ताको तस्तै प्रस्तुत गर्दै आइरहेका छौं। जीवन दर्पण कार्यक्रमको यो श्रृङ्खलामा यस्तै संघर्षको अर्को कथा समेट्ने प्रयास गरेका छौं। यो कार्यक्रम यसै समयमा धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज धनकुटाबाट प्रसारण हुँदै आइरहेको छ।
आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस धनकुटाका पूर्व सभापति हरिकुमार राई। साबिकको आहाले 6मा बुबा रत्नबहादुर राई र आमा पद्मादेवी राईको जेठो छोरा हरिकुमार राई 2020 साल भदौमा जन्मिनु भएको हो। उहाँ जन्मिएको गाउँ आहाले धनकुटाकै अति दुर्गम क्षेत्र पनि हो। उहाँ वडा सदस्य हुँदै जिल्ला विकास समिति धनकुटाको सदस्य पनि बन्नुभएको थियो। अनवरत रूपमा नेपाली कांग्रेसको राजनीतिमा लाग्नुभएका राई कृषि कर्मबाटै समृद्धि ल्याउन सकिन्छ भनेर यति बेला गाउँमै बस्नु भएको छ। भन्नै पर्दा नेपाली कांग्रेसको पूर्व जिल्ला सभापति भएर पनि उहाँ अहिलेको मूलधारको राजनीतिबाट थोरै टाढा हुनुहुन्छ। तर उहाँको राजनीतिक योगदानलाई अहिले मूलधारमा छु भनिएकाहरूले पनि भुल्नै सक्दैनन्। उहाँ समग्र धनकुटा र अहिलेका युवा पुस्ताका लागि प्रेरणादायी व्यक्ति समेत हुनुहुन्छ। जीवनका भोगाई अनेक हुन्छन् र त्यसले दिने सिकाइ पनि फरक फरक हुन्छन्। प्रेरणादायी हुन्छन्, केही भोगाई स्मरणयोग्य पनि हुन्छन्। हामी यस्तै भोगाई प्रस्तुत गर्छौँ जसले केही न केही पाठ सिकाओस्। विगतमा भोगेका भोगाई अहिलेका पुस्ताका लागि एकादेशको कथा जस्तो भए पनि त्यसले केही न केही सन्देश चाहिँ पक्कै दिइरहेकै हुन्छ। आज हामी यस्तै भोगाईको कथा जीवन दर्पणमा प्रस्तुत गर्दैछौँ। अब हामी नेपाली कांग्रेसका पूर्व सभापति हरिकुमार राईसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, म सन्चै छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
अब राजनीति निरन्तर कायमै छ। राजनीतिमा अब रिटायर भन्ने कुरै हुने भएन, किनभने यो समाजलाई परिवर्तन गर्ने उद्देश्य राखेर हामी राजनीतिमा एउटा विचारमा आबद्ध भएर लागेको हो। त्यस कारणले गर्दाखेरि निरन्तर राजनीतिमा संलग्न हुँदै पछिल्लो कार्यकालमा चाहिँ नेपालमा कृषि क्रान्ति गर्नुपर्छ भन्ने एउटा मेरो चाहिँ कन्सेप्ट आयो। यो बुझ्दै जाँदाखेरि यो यथार्थ पनि रहेछ। कृषिमा अहिले म आबद्ध छु। अब राजनीति गर्नुको उद्देश्य के थियो भन्दाखेरि देशलाई चाहिँ के अरे परिवर्तन गर्ने, देश विकास गर्ने। यो राजनीतिको कोरा नारा मात्रै लागेर समाज परिवर्तन हुन्न भन्ने एउटा के अरे चाहिँ मेरो अनुभूति पनि हो। त्यसो भएपछि समाजलाई निरन्तर रूपमा चाहिँ के अरे चाहिँ परिवर्तन गर्नुको लागि आफू पनि अगुवा भएर बन्नु पर्दछ र त्यो अगुवा चाहिँ के अरे भएपछि समाजका अरू पिछडिएका चाहिँ के अरे चाहिँ वर्ग समुदायहरू पनि यो माध्यमबाट अगाडि बढाउनु पर्छ भन्ने ज्ञान वा बोध गराउने अभिप्रायले म अहिले कृषिमा अलिक बढी संलग्न छु।
कृषिमा लाग्दै हुनुहुन्छ अनि राजनीतिलाई चाहिँ विश्राम दिन खोज्नु भएको हो?
विश्राम दिने त प्रश्नै छैन, किनभने निरन्तर त झोला मात्रै बोकेर हैन र नेपालको जुन एउटा किसिमको हामीले यो सुरुवात कालदेखि नै नेताहरूबाट दीक्षित भएर जुन किसिमको त्यति बेलाको चाहिँ सोच अनुसार संलग्न भयौँ, तर पछिल्लो कार्यकालमा त्यो मात्रै पर्याप्त भएन। त्यसमा अरू पनि विषयवस्तुहरू समाजमा परिवर्तन गर्नको लागि समाजसँग जोडिनुपर्छ भन्ने एउटा तथ्य र समाजदेखि पर बसेर राजनीतिक सम्भव नहुने भएकोले गर्दाखेरि यो समाजमा चाहिँ काम गर्ने विषयवस्तु भएकोले गर्दा कृषिमा संलग्न हुँदैमा राजनीतिबाट चाहिँ पर जाने भन्दा प्रश्नै भएन नि, कसरी भएन। अझ बढी चाहिँ सघन रूपमा राजनीतिमा समावेश भएर र त्यो भित्र चाहिँ के अरे समस्याहरूलाई चाहिँ समाधान गर्ने, नयाँ नयाँ अनुभूति गर्ने र वास्तवमै के छ भने यो राजनीतिक क्रान्तिले मात्रै चाहिँ देश दुनियाँ चाहिँ परिवर्तन हुन्न, सँगसँगै के छ भने आर्थिक क्रान्ति पनि आवश्यक भएकोले गर्दा कृषिको माध्यमबाट अब नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने एउटा जुन विषयवस्तु छ र वास्तवमा भन्ने हो भने चाहिँ कृषिलाई टेकेर नै नेपालको समृद्धिको यात्रा सुरु हुन्छ। यो क्षेत्रमा अब कति के गर्न सकिन्छ हामी लागौँ भनेर म लागिरहेको छु।
तपाईँ त सामाजिक काममा पनि त सक्रिय हुनुहुन्छ नि, होइन?
सामाजिक सेवा गर्ने उद्देश्यले नै राजनीतिमा लागेको हो। राजनीतिमा लाग्नुको पछाडि के त भने समाजसेवा नै हो र समाजसेवाको माध्यमबाट अब गर्दै जाँदाखेरि पहिलो समाजसेवा हो, त्यसपछि राजनीति हो, मेरो जोडिएको कारण त्यसो भएको कारणले गर्दाखेरि यो समाजसेवा नै प्रमुख हो।
यो समाजसेवाको माध्यमबाट राजनीतिमा आएको।
तर राजनीतिमा लाग्नेहरूले त समाजसेवा भन्दा पनि आफूलाई स्थापित गराउने, आफू नेता बन्ने अनि आफू नजिकका मान्छेहरूलाई टिकाउने, जागिर खुवाउने त्यो कामलाई लिएर मात्र अलि बढी उत्साहित हुन्छन् मान्छेहरू। तपाईँले त राजनीति नै समाजसेवाका लागि भन्नुभयो, यो कसरी सम्भव छ र?
यही त म भन्दैछु, यो गलत चाहिँ के छ भने चाहिँ राजनीति गलत दिशामा जानुको मूल जडै हो आफू बन्ने, आफ्नै आसेपासेलाई लाभान्वित गर्ने, त्यहाँ गएर चाहिँ सामन्ती बन्ने जुन प्रक्रिया छ राजनीति यहीँबाट गलत ट्र्याकमा गइरहेको छ। त्यसको परिणाम आज देशले भोगिरहेको छ। अब राजनीतिक चाहिँ समाजसेवा गर्नुपर्ने एउटा चाहिँ विषयवस्तु त्यसलाई चाहिँ छोडेर जुन प्रवृत्ति नेपालमा हाबी भयो, राजनीतिक चाहिँ त्यहाँबाट चाहिँ गलत दिशामा गएको छ, त्यही गलत दिशाको परिणाम आज देशले भोगिरहेको छ। आज दैनिक 2000देखि 2500 मान्छे विदेश गइरहेका छन्, नेपाल खोक्रो भइरहेको छ, यहाँ उत्पादन छैन, यहाँ रोजगार छैन। यो केले गर्दा भएको थियो? यो राजनीतिक दर्शन गलत भयो। यो चाहिँ के ट्र्याकमा नआएसम्म देशको अवस्था यो जीर्ण रहन्छ। जीर्ण भएपछि राष्ट्रियता कमजोर हुन्छ। राष्ट्रियता कमजोर भएपछि नेपालीको जुन एउटा शिर उच्चा गएर बस्नुपर्ने जुन एउटा आत्मा अथवा स्वाभिमानी हुने मान्छेहरू चाहिँ सब विदेशी छन् र देशको चाहिँ अवस्था एकदम कमजोर हुन्छ, विदेशी हस्तक्षेप हुन्छ र हाम्रो चाहिँ राष्ट्रिय सङ्कटमा यसरी जाने हो। त्यसले गर्दा राजनीति सच्चिनुपर्छ र समाजसेवामा पुनः फर्किनुपर्छ। व्यक्तिवादी होइन, सामूहिक र राष्ट्रको चाहिँ के अरे उन्नतिको पक्षमा लाग्ने राजनीति सुरु हुनुपर्छ। यो राजनीति गलत ट्र्याकमा गएको कारणले गर्दा नै यो अवस्था चिन्ह भएको।
तपाईँ आहालेमा जन्मिनु भएको, तपाईँको पारिवारिक पृष्ठभूमि के हो बताइदिनुहोस् न।
मेरो बुवा ब्रिटिस सेवामा हुनुहुन्थ्यो, आमा चाहिँ आहाले गाउँ अब नछोडिकन त्यति बेलाको अवस्था अनुसार हाम्रो आमा पनि समाजसेवामा संलग्न हुनुहुन्थ्यो। आमाको नाम पद्मादेवी राई, त्यो क्षेत्रको एउटा नामुद, अब मैले भन्दाखेरि आमालाई बढी गरेको हुन्छन्, त्यति बेलाको समाजसेवामा अग्रणी पङ्क्तिमा उहाँ हुनुहुन्थ्यो। गाउँमा बसेर तत्कालीन व्यवस्था अनुसार महिला नपढेका मान्छे समाजसँग निरन्तर समाजमै रहेर त्यति बेलाको व्यवस्था अनुसार उहाँहरू महिला सङ्घमा बसेर काम गरेको नाताले गर्दाखेरि म घरको जेठो छोरो, बुवा ब्रिटिस सेवामा बाहिर बस्ने, म घरमा बसेर आमाको साथमा बसेकोले गर्दा समाजमा यसरी घुलमिल हुने अवसर प्राप्त गरेँ। त्यो अवसर प्राप्त हुँदै गर्दा नजानिँदै नजाने ढङ्गले समाजमा म प्रविष्ट भएँ र त्यसको फलस्वरूप पछि चाहिँ भविष्यमा पढ्दै पनि गइयो, पछि बुझ्दै पनि गइयो र यो समाजलाई छोड्नै नसक्ने अवस्थामा पुगेपछि म राजनीतिमा हाम फाल्नु पर्यो। राजनीतिक पृष्ठभूमि यहाँबाट सुरु भएको हो। यो समाजको दुःख, समाजको चाहिँ अवस्था, त्यति बेलाको अवस्थामा अशिक्षा होइन, बाटोघाटोको असुविधा, अब यो यावत समस्याले गर्दाखेरि अब निरन्तर आफ्नो अध्ययन अनुसन्धान बढ्दै जाँदाखेरि होइन यो समाजबाट नै अब हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो अठोट भएर सक्रिय भएको।
आमा सामाजिक काममा सक्रिय भएपछि तपाईँलाई राजनीतिमा लाग्न सजिलो पनि भयो होइन त?
हजुर, सजिलो पनि भयो। अर्को कुरा के भयो भने चाहिँ बुवा ब्रिटिस सेवामा भएकोले गर्दा वरपर घुम्ने होइन, आर्थिक रूपमा पनि कुनै किसिमको समस्या भएन। अब घरको जेठो बाठो र चाहिँ मेरो अब कुरालाई चाहिँ के अरे बुवाले पनि समर्थन गर्ने, आमाले पनि समर्थन गर्ने भएपछि म त समाजमा निस्वार्थ भावले मैले चाहिँ त्यस काममा निरन्तरता दिनलाई मलाई कुनै कठिनाइ भएन।
बुवा आमाको कारणले पनि तपाईँलाई राजनीति गर्न र समाजसेवा गर्नलाई धेरै सजिलो भयो, कुनै रोकावट भएन, आफूले जे चाहे त्यही गर्छु भन्ने खालको वातावरण चाहिँ बन्यो त्यति बेला।
हजुर हजुर हजुर, यो एकदम सही कुरा हो। त्यसमा चाहिँ मेरो बुवा र आमाको ठुलो योगदान छ। यदि त्यो अवसर मलाई बुवाले आर्थिक रूपमा चाहिँ के अरे मद्दत र आमाले चाहिँ के अरे समाजसेवामा को जुन बाटो थियो त्यो बाटोमा मैले चाहिँ पदचिन्ह नपाएको भए म समाजसँग बिछुडिन्थेँ होला, म एउटा कुनै कुनै ठाउँमा नोकरी गर्थेँ होला, कुनै ठाउँमा के हुन्थ्यो होला र समाजप्रति चाहिँ मेरो लगाव टुट्थ्यो होला। त्यसो भएको कारण बुवा र आमाको दुवैजनाको चाहिँ जुन निरन्तर मद्दत र सहयोगले गर्दाखेरि म अगाडि बढ्ने अवसर प्राप्त भयो।
पढ्न चाहिँ कहाँ पढ्नुभयो?
हाम्रो आहाले र धरानको नजिक हो, हाम्रो सिमाना हो र हाम्रो चाहिँ घरदेखि धरान झर्नको लागि लगभग के छ भने 4-5 घन्टाको बाटो हो। र त्यसो हुँदाखेरि बुवा चाहिँ ब्रिटिस सेवामा भएकोले गर्दा मैले ब्रिटिस स्कुलमा पढ्ने अवसर प्राप्त भयो र म चाहिँ धरानको डिपोर्ट हाई स्कुल भन्ने त्यति बेला ब्रिटिसहरूले ब्रिटिस सेवामा रहने नेपालीहरूको लागि स्कुल खोलिएको थियो, त्यो स्कुलमा मैले पढ्ने अवसर पाएँ। मैले त्यहीँबाट के छ भने निरन्तर कक्षा 1 देखि 10 सम्म र 2036 सालमा एसएलसी दिएर म दोस्रो दर्जामा पहिलोपल्ट पास गरेर अगाडि बढ्ने यात्रा मेरो सुरु भयो। त्यसपछि धरान मल्टिपल क्याम्पसमा बिएसम्म अध्ययन गर्ने अवसर लिएर पढेँ। त्यसपछि अब घरको जेठो बाठो भइसकेपछि अलिक जिम्मेवारी पनि बढ्दै जाँदो रहेछ होइन। दिदीको चाहिँ के अरे बिहा भएर उहाँ पनि ब्रिटिस सेवामै कार्यरत व्यक्तिसँग उहाँको दिदीको विवाह सम्पन्न भयो।
अब भाइहरू मेरो दुई भाइ, अब उनीहरू पनि निरन्तर पढ्ने, भाइहरू पनि अब स्कुल शिक्षामा अगाडि बढे, कलेज पढ्दै गए। म चाहिँ घरतिर चाहिँ आमाको साथमा रहेर फेरि अझ बढी अब त्यो क्षेत्रमा काम गर्ने परिवर्तनहरू। अब समाज चाहिँ कस्तो रहेछन् भने अब यो राजनीतिले परिवर्तन गर्ने एउटा होला र समाज आफैमा एउटा परिवर्तन, समयले आफै नै परिवर्तन, अर्को चाहिँ त्यो युगान्तकारी परिवर्तन समयले परिवर्तन गर्दो रहेछन्। त्यसो भएपछि गाउँमा निरन्तर आफ्नो कामहरू गर्दै जाने, उ गर्दै जाने र भने एउटा अर्को कुरा के पनि छ भने त्यसपछि एउटा हामीले होइन काम गर्नुपर्छ भन्ने, म अलिक उत्साही मान्छे, काम गर्नुपर्छ भनेर चाहिँ गाउँघरमा एउटा उद्योग हामीले सुरु गऱ्यौँ आमा र मैले।
यो कति सालको कुरा हो?
यो चाहिँ 39 सालको कुरो हो। आमा पनि समाजसेवामा चाहिँ लागेको मान्छे, हाम्रो बाजे निरन्तर फेरि प्रधान बन्छ त्यहाँ, त्यस्तो थियो कि हाम्रो बाजे 2019 सालमा, अनि त्यसपछि निरन्तर प्रधान पञ्च 30 सालसम्म भएका पूर्णप्रसाद राई मौलीपतिको मेरो बाजे हुन्, नामुद, उहाँ चाहिँ के अरे समाजसेवी। अनि आमा पनि फेरि चाहिँ के अरे एकदम बाजेको सन्तापन लागेर समाजमा एकदम निरन्तर के अरे चाहिँ लागि पर्ने मान्छे भएकोले गर्दा अब महिलाको हैसियतमा पनि त्यति बेला चाहिँ उहाँ चाहिँ अग्रणी हुन्थ्यो। अनि त्यसो हुँदाखेरि सम्पूर्ण त्यो क्षेत्रको महाभारत आलेको त्यो पाटो फेरि त कस्तो ठाउँ छ भने, हुन त अहिलेको अवस्थालाई कुरा गर्दाखेरि चाहिँ जातीय कुरा गरे जस्तो हुन्छन्, त्यहाँ राई बाहेक अरू जाति पनि पाइँदैन भनेको। वडा वडामा चाहिँ अब त्यति बेलाको समाज स्ट्रक्चर अनुसार दलित समुदायका रहने, अरू सबै चाहिँ के चाहिँ हो। त्यो हुँदा कस्तो भयो भने अरू समुदायसँग मेरो चाहिँ घुलमिल हुने ऊ पनि भएन। विद्यार्थीलाई नै फेरि कस्तो थियो भने ब्रिटिसहरूले बनाएको स्कुलमा प्रायः चाहिँ सबै राई लिम्बू मात्रै त्यो वर्चस्व त्यहाँ, तर हाम्रो टिचरहरू चाहिँ अन्य समुदायका हुन्थे। र मलाई के कन्सेप्ट थियो भने सबै चाहिँ वर्ग समुदाय भएको समाज चाहिँ अलिकति बढी के चाहिँ भने एग्रेसिभ हुन्छ, अलिक चाहिँ बढी गतिशील हुन्छ भन्ने मलाई चाहिँ लागेकोले गर्दा म सबै चाहिँ वर्ग समुदायसँग र तालिम पनि सञ्चालन गऱ्यौँ। र त्यो उद्योगलाई चाहिँ अगाडि बढाउने सन्दर्भ मलाई अनुकूल वातावरण एकातिर आमाले, अर्कोतिर चाहिँ ब्रिटिसमा रहेका बुवाले चाहिँ गरेको कारणले गर्दाखेरि मैले अलिक विस्तृत रूपमा अगाडि जानुपर्छ भन्ने मैले सोचाइ गरेर काम अगाडि बढायौँ। काम अगाडि बढ्दै जाँदाखेरि पनि आफ्नो प्राप्त भयो। त्यो उद्योगहरूको यो सरकारी चाहिँ क्षेत्रबाट पनि त्यो उद्योगहरूलाई चाहिँ प्रमोट गर्ने अब नीति हुन्छ नि, राज्यले चाहिँ उद्योग धन्दाहरूलाई चाहिँ संरक्षण गर्ने, पुरस्कृत गर्ने, अब सुविधाहरू प्रदान गर्ने होइन। अनि त्यस्तो चाहिँ के अरे हुँदाखेरि एउटा त्यसको प्रदर्शनी अब धनकुटाबाट हामीलाई प्राप्त भएको थियो। अनि प्रदर्शनी हामी गयौँ। प्रदर्शनी गइसकेपछि विभिन्न चाहिँ के अरे देशका उद्योगहरू, त्यो क्षेत्रको उद्योगहरूको राम्रो उद्योगीलाई चाहिँ के अरे पुरस्कार दिने व्यवस्था पनि थियो। त्यो उद्योगमा उत्पादित भएको सामानहरूलाई चाहिँ के अरे हामीले अगाडि बढाउँदाखेरि त्यति बेला पूर्वाञ्चलकै उत्कृष्ट उद्योगको रूपमा चाहिँ के पुरस्कृत त्यति बेला गरेको थियो।
यो कति सालको कुरा?
यो 39 सालको हो। 39 सालमा उत्कृष्ट चाहिँ के अरे चाहिँ उद्यमी पुरस्कार हामीले प्राप्त गरिसकेपछि हाम्रो उद्योगका चाहिँ सञ्चालक त हाम्रो आमा हुनुहुन्थ्यो, त म त सहयोगी थिएँ। घरेलु विभागले हामीले काठमाडौँ इन्भाइटेसन गरिसकेको त्यो त निकै ठुलो पुरस्कार रहेछ, हामीलाई थाहै थिएन। अनि त्यो पुरस्कार प्राप्त भइसकेपछि के भयो भने रेडियो नेपालमा इन्टरभ्यूको लागि बोलायो। आमा त जाने कुरा भएन, त जा भने म गएँ। अब काम गर्दै गयो, काम गर्दै जाँदाखेरि राजनीतिक परिवर्तन भए, अध्ययन पनि त्यत्तिकै चाहिँ गर्दै गयो, अब काम पनि गर्दै गयो, अनि यसरी नै जीवन अगाडि बढ्यो भाइ।
तपाईँको पारिवारिक पृष्ठभूमि हेर्दा सबै राजनीतिक पृष्ठभूमि चाहिँ पञ्चायतसँग जोडिएको छ, तर तपाईँ नेपाली काङ्ग्रेससँग आबद्ध कसरी हुनुभयो? प्रजातान्त्रिक धारमा जानुपर्छ भन्ने खालको चाहिँ कसरी सोच पलायो?
यो राजनीतिक कुरा चाहिँ यस्तो छ है, धनकुटा राजनीति भनेको कहीँ न कहीँ सूर्यबहादुरसँग जोडिन्छ। हाम्रो हजुरबा चाहिँ सूर्यबहादुरको चाहिँ अत्यन्तै प्रिय पात्र। सूर्यबहादुर थापा चाहिँ निरन्तर पञ्चायतमा चुनाव लडिरहनु पर्ने, हाम्रो चाहिँ के अरे हजुरबा प्रधान पञ्चायत नाता नहुने कुरै भएन। तर यहाँ अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, तर मेरो बुवापट्टिको जुन के अरे चाहिँ पारिवारिक चाहिँ पृष्ठभूमि छ, यो परिवार चाहिँ फेरि काङ्ग्रेससँग पृष्ठभूमि भएको परिवार थियो। 2007 सालमा बाजेखालहरू काङ्ग्रेससँग सम्बन्धित थिए र 2015 सालको निर्वाचनमा त्यति बेला धनकुटाबाट चुनाव जितेको काङ्ग्रेसका एमपी डगलसिंह लिम्बूका नजिक भएर काम गरेका पारिवारिक पृष्ठभूमि यतापट्टिको थियो। त्यसो भएपछि पढ्दै जाँदा राजनीतिक चेतनाले होइन नेपालमा प्रजातन्त्रको माध्यमबाट नै नेपाली कङ्ग्रेसको नेतृत्वले जुन एउटा लोकतन्त्रलाई नेपालमा स्थापित गर्नको लागि जुन एउटा के छ लामो सङ्घर्ष गरेको थियो, यही पार्टी ठिक हो र यसैमा जानुपर्छ भन्ने लागेर त्यति बेला चाहिँ आमासँगै मैले सल्लाह लिएर 46 सालको परिवर्तनपछि नेपाली काङ्ग्रेसमा काम गरेको हो।
काम गर्दै जाँदाखेरि नेपाली काङ्ग्रेसको सभापति भइयो होइन। यो अगाडिको कुरा भयो। अलिक पछाडिको कुरा चाहिँ के भयो भन्दा 46 सालको पछिको कुरा गरौँ न। यो जुन काङ्ग्रेसको कुरा जोडिसकेपछि नेपालमा पञ्चायती व्यवस्थाको विरुद्धमा जब यो परिवर्तन आयो अनि त्यसपछि के छ भने मेरो पनि अब त्यही बेलादेखि म त निरन्तर समाजमा चाहिँ काम गर्दै आइराखेका थिएँ होइन। अनि वडा सदस्य हुँदै त्यति बेलाका इलाका सदस्य, त्यसपछि जिल्ला विकास समितिमा सदस्यमा काम गर्ने अवसर मिल्यो। वडाको सदस्यदेखि काङ्ग्रेसमा पनि निरन्तर जिल्ला समिति सदस्य, उपाध्यक्ष, अनि त्यसपछि निरन्तर काम गर्दा जाँदा जिल्लाको अध्यक्ष पनि भइयो। फेरि त्यति बेला के हुन्थ्यो भने पूर्वको राजनीति अब हाम्रो विराटनगरसँग फेरि जोडिन्छ, विराटनगर फेरि कोइरालासँग जोडिन्छ। 44-45 सालमा पूर्वाञ्चलमा हाम्रो एउटा कमान्डर हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका भूविक्रम नेम्बाङ, र उहाँको फेरि म सम्पर्कमा पुगेँ र उहाँको नेता चाहिँ गिरिजाप्रसाद कोइराला। अब उहाँको माध्यमबाट फेरि त्यहाँ चाहिँ पुग्यो।
तपाईँ बहुदलीय व्यवस्था आइसके पछाडि मात्रै प्रजातान्त्रिक धारमा लाग्नुभयो कि अथवा पञ्चायतकालमै प्रजातान्त्रिक धारमा हुनुहुन्थ्यो?
त्यो त 44 सालदेखि हो। अध्ययनको क्रममा उच्च शिक्षा हासिल गर्ने जब युनिभर्सिटीमा हामी चाहिँ प्रवेश गऱ्यौँ त्यसपछि हामीले पनि अब बुझ्ने अवसर प्राप्त भयो नि त, र यो चाहिँ सही ट्र्याक हो भन्ने लागिसकेपछि म काङ्ग्रेसका केन्द्रीय नेताहरूको सम्पर्कमा पुगेँ।
त्यति बेला पञ्चायतको दबदबा थियो। पञ्चायतको दबदबा भएको बेलामा नेपाली काङ्ग्रेसमा काम गर्नलाई कतिको सजिलो हुन्थ्यो?
एकदम अप्ठ्यारो थियो। त्यो 2 महिना त के छ भने चाहिँ यो शान्ति सुरक्षा हिसाबमा बसेकै मान्छे हो म। यो 46 सालको परिवर्तनको सङ्घारमा त्यो क्षेत्रमा काम गर्दाखेरि अप्ठ्यारै थियो, सजिलो थिएन अवस्था अप्ठ्यारो थियो। हामी निरन्तर काम गरिरहेको थियौँ। त्यसको परिणाम नै 46 सालको चाहिँ अद्भुत परिवर्तन हो।
तपाईँले नेपाली काङ्ग्रेसको नेतृत्व गर्दै गर्दाखेरि सूर्यबहादुर थापाको दबदबा भएको बेलामा नेपाली काङ्ग्रेसले धनकुटामा फस्टाउने अवसर पाएन। त्यही बेला तपाईँले नेतृत्व गर्नुभयो। गाउँ गाउँ गएर नेपाली काङ्ग्रेसमा आबद्ध हुनुपर्छ भन्नलाई त धेरै गाह्रो थियो होला नि, होइन?
धनकुटामा लगभग काङ्ग्रेस नभएको जिल्लाको रूपमा नै गणना हुन्थ्यो र अहिले पनि यो 77 जिल्लामध्ये सबैभन्दा कमजोर जिल्ला चाहिँ धनकुटै हो काङ्ग्रेस। त्यति बेला चाहिँ लगभग यसो थियो नि त, काङ्ग्रेस भन्दा पनि कम्युनिस्टहरूको सङ्गठन तगडा हो। अझै धनकुटामा त एकतर्फी सूर्यबहादुरको दबदबा हो, अर्कोतर्फ चाहिँ वामपन्थीको दबदबा हो। यो बिचमा काङ्ग्रेस त अत्यन्त न्यून थियो नि त। 46 सालको आन्दोलनपछि त अब व्यापक सम्पर्कमा हामी अब उत्साहित पनि थियौँ र हामीले आफ्नो आफ्नो जिल्लामा जाने सन्दर्भमा धनकुटामा चाहिँ हामीले काङ्ग्रेसको सङ्गठन गर्न सुरु गरेको हो। त्यति बेला हाम्रो सभापति को हुनुहुन्थ्यो भन्दाखेरि पूर्व एमपी, नेपाली कङ्ग्रेसको 15 सालको एमपी डगल सिंहको कान्छो सुपुत्र जनसेन लिम्बू हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा हामीले सङ्गठन सुरु गर्न जाँदाखेरि धेरै अप्ठ्यारो, धेरै कठिन। हाम्रो सङ्गठन चाहिँ एकदमै कमजोर र वामपन्थीको सङ्गठन तगडा हो त्यति बेला। एकदम काङ्ग्रेस कमजोर हो क्या धनकुटामा। हाम्रो युवा त कोही थिएनै थिएनन्, 6-7 जना युवाहरू हिँड्दाखेरि जिल्लामा यति नै हो कि जस्तो पनि लाग्थ्यो। अब त्यस्तो अवस्थामा धनकुटा काङ्ग्रेस चाहिँ सम्हालेर लगेको हो होइन। यसको मतलब यो होइन कि त्यही भइरह्यो भन्ने कुरा। हामी निरन्तर काम गऱ्यौँ, निरन्तर युवाहरूलाई जोड्ने, निरन्तर चाहिँ समाजमा काङ्ग्रेसको पछिल्लो पुस्तालाई चाहिँ धनकुटामा स्थापित गर्ने कुरामा हामी लागि पऱ्यौँ। काङ्ग्रेसको सङ्गठन विस्तार पनि हुँदै गयो। सूर्यबहादुरको चाहिँ अब व्यक्तिगत सङ्गठन हो, जाँदा सूर्यबहादुरको पछि लाग्ने, बाँकी बचेको कुरा चाहिँ ऊ फर्केर आएपछि धनकुटामा राप्रपा जिरो हो। लड्ने चाहिँ त्यति बेला काङ्ग्रेस र कम्युनिस्टै हुन् हामी। पछि एमाले फेरि चाहिँ आफैमा टुक्रा भयो, अनि त्यसले हामीलाई फाइदै भयो। 56 सालमा आइपुग्दा हामी 19 र 20 कै हो। मैले पनि चुनाव लड्ने अवसर काङ्ग्रेसमा दुईपल्ट प्राप्त गरेँ। 51 सालमा चुनाव लड्यो, 48 सालमा जनक सेन लिम्बूले 4,500 थियो भने 51 चुनाव लड्दा मेरो चाहिँ 9,750 प्राप्त भयो। 56मा लड्दा 19 र 20 को चुनाव भयो एमालेसँग। त्यसरी चाहिँ के अरे काङ्ग्रेसको सङ्गठन वृद्धि भयो र लाग्यो, हामीले काम गऱ्यौँ।
दुई पटकसम्म नेपाली काङ्ग्रेसको जिल्ला सभापति पनि बन्नुभयो र दुई पटक चाहिँ संसदीय निर्वाचनमा उत्रिनु पनि भयो।
हजुर हजुर हजुर, ठिक, एकदम ठिक हो। दुईपल्ट के छ भने अब चुनाव लड्ने अवसर प्राप्त भयो र जिल्लाको पार्टी सङ्गठन गर्ने अवसर पनि दुईपल्ट प्राप्त भयो।
अहिले नेपाली काङ्ग्रेसको नेतृत्व लिनका लागि नेताहरूको हानाथाप हुन्छ। नेतृत्व लिन पनि नेताहरू अघि सर्दैन थिए होला नि त त्यति बेला।
नेतृत्वमा चाहिँ लडाइँ चाहिँ अगाडिदेखि नै हो। दसैँजना के नहोस्, काङ्ग्रेसको नेतृत्वमा चाहिँ त्यहाँ हान्था भइरहेकै हुन्छ। यो चाहिँ काङ्ग्रेसको अब इतिहासै हो यो।
मैले जान्न चाहेको कुरा, तपाईँको बुवा ब्रिटिस सेनामा हुनुहुन्थ्यो, तर तपाईँ राजनीतिमा लाग्नुभयो। ब्रिटिस सेनामा जागिर खाउँ उतै बसौँ भन्ने चाहिँ लागेन कहिले?
त्यति बेला लगभग अब जाने कुरा त नभएको होइनन्, मलाई निरन्तर दबाब पनि भएको हो।
तर मलाई सामिप्यता बढी चाहिँ आमासँग भएको कारणले गर्दाखेरि त्यहाँतिर चाहिँ जाने मेरो मन रहेन। ब्रिटिस स्कुलमा पढ्दाखेरि म कक्षा 9-10 मा पुग्दा हामी हाराहारी 30 जना त्यहाँ थियौँ। त्यसमा 80% चाहिँ साथीहरू सबै आर्मीमा गएको थियो। त्यहीँ चाहिँ नाप्न आउँथ्यो, त्यहीँ गइहाल्थ्यो भनेको। म चाहिँ दुर्भाग्यले र सौभाग्यले त्यहाँतिर नगएर ब्रिटिस आर्मीमा गइनँ म।
बुवाले चाहिँ ब्रिटिस सेनामा भर्ना हुनुपर्छ भनेर भन्नु भएन?
बुवाको पनि त्यस्तो खासै मप्रति दबाब थिएन, किन उहाँले बुझ्नु भएको थियो, किनकि यो चाहिँ आमाको साथमा लागेर निरन्तर गाउँमा काम गरिरहेको छ भन्ने चाहिँ कसले गर्दाखेरि बुवाले चाहिँ के छ त्यति मलाई दबाब दिनु भएन।
राजनीतिमा लागेपछि चाहिँ बुवाले कतिको सपोर्ट गर्नुभयो?
होइन, गर्नुभयो। समाज त्यही थियो नि त, त्यहीँबाट गएका त हुन्, परिवारका पृष्ठभूमि त्यही क्षेत्रबाट गएका हुन्। त्यसो भएपछि स्वभावैले चाहिँ हाम्रो बुवा पनि एकदम यो समाजमा चाहिँ भिजेको मान्छे हुनुहुन्थ्यो र अझै बढी चाहिँ शिक्षामा चाहिँ हाम्रो बुवाको जोड थियो। त्यसो भएको कारणले गर्दाखेरि त्यो समाजमा हाम्रो बुवाको पनि त्यत्तिकै योगदान रहेको थियो। हाम्रो वर्ग समुदायका अब लाउरेको परिवार गाउँमा आयो, बिहा गर्यो, सडक परिवार टिपेर हिँडिगयो, अति कहाँ पुग्ने, अब चाहिँ फर्केर आउनु नआउने के टुङ्गो टाङ्गै भयो, उतैबाट उतै गयो उतै गऱ्यो। यसरी हाम्रो चाहिँ के अरे समाजहरू चाहिँ आफ्नो गाउँबाट निस्किएका छन्। तर हाम्रो चाहिँ परिस्थिति कस्तो भयो भने हाम्रो आमाले चाहिँ आफ्नो गाउँ र आफ्नो समाज निरन्तर टेकेर समाजसेवामा लागेको र त्योमा पनि बुवाको अद्भुत सहयोग रहेको।
धनकुटाको दुर्गम ठाउँ भनेर चिनिन्छ आहालेलाई।
धनकुटाबाट त अहिले पनि चाहिँ हाल्यो भने चाहिँ श्रीलङ्का हो भन्छ। यो सबैले बुझेकै कुरा हो नि।
त्यति बेला गाउँमा बसेर काम गर्न चाहिँ कतिको सहज थियो कि गाह्रो थियो?
कठिन आहाले महाभारत बत्तीको मुनि अँधेरो भने जस्तै माथिल्लोपट्टि जाँदाखेरि धनकुटा त्यति बेलाको संरचनामा पूर्वाञ्चलकै राजधानी, त्यसको 2-3 घन्टापछि तलतिर बस्ने चाहिँ धरान, अब एउटा चाहिँ विकसित भइरहेको सहर, र बिचमा यो आहाले महाभारत त्यहाँ काम गर्नलाई बहुत चर्को थियो। अब त्यहाँ नेपाली चाहिँ पुरा रूपले चाहिँ बोल्न नसक्ने त्यहाँको समुदाय, बाहिरका मान्छेहरू आउँदाखेरि त्यहाँका गाउँघरका मान्छेहरू दैलो रोकेर भित्र बस्ने त्यस्तो समाज थियो नि त। अहिले पो फरक भयो।
तपाईँ त्यही समाजबाट हुर्किएर नेपाली काङ्ग्रेसको नेतृत्व गर्न सफल बन्नुभयो।
हो, त्यसमा त मेरो त खुल्ला थियो नि त, बुवा यता ब्रिटिसमा हुनुहुन्थ्यो। अब एक ठाउँमा बसिसकेपछि त्यति बेलाको अवस्था अनुसार सबै वडाका अब मान्छेहरू त्यहाँ घरमै सबै उपलब्ध हुन्थे, वडाका पनि नेतृत्व वर्गका त्यतिका वडा अध्यक्षहरू नेताहरूसँग हाम्रो चाहिँ के अरे चाहिँ पारिवारिक सबैसँग रिलेसन, र म खुल्ला थिएँ नि त। खुल्ला भएको कारणले मलाई कुनै समस्या थिएन, मलाई यसमा कुनै किसिमको पश्चाताप छैन, म आफूलाई गर्व गर्छु।
तपाईँ दुई पटकसम्म नेपाली काङ्ग्रेसको जिल्ला सभापति बन्नुभयो, दुई पटकसम्म उम्मेदवारै बन्नुभयो, तर आजभोलि चाहिँ अहिलेको मूलधारको राजनीति भन्दा तपाईँलाई अलि बाहिर छ भन्छन्, खास यसको कारण के हुनसक्छ?
यो चाहिँ के हो भने आफ्नो आफ्नो समझ हो। म निरन्तर काम गरिराखेकै छु, तर यति मात्रै हो कि म नेताको चाकरी घर घरमा जान्न, व्यक्ति व्यक्ति चाहिँ गरेको चाहिँ पद माग्दा म जान्न। जसले चाहिँ पद बढी चाहिने र नेताको चाकरी गर्ने उसले पद पाउने भएको कारणले गर्दा ओझेलमा देखेको हो। तर म निरन्तर समाजमा काम गरिराखेको छु। पछिल्लो कार्यकालमा म कृषिमा संलग्न भएकोले मलाई त्यो यो चाकरी गर्ने यो नेता गर्दा भने मलाई समय पनि छैन, चासो पनि छैन, र उनीहरूले दिएको पदले बाँचिन्छ भन्ने मेरो चाहिँ फिलोसोफीदेखि बाहिरको कुरा हो। तर समाजमा निरन्तर रूपमा चाहिँ म आफू स्थापित हुने, आफू म काम गर्ने कुरा म काम गरिराखेको छु। पदको हिसाब किताब कुरा गर्ने म अहिले अब निरन्तर महासमितिको म सदस्य छु। ओझेलमा परेको भने त कहाँबाट प्रश्न उठ्यो र? नेताको छेउमा चाहिँ म नभएको कारणले गर्दा तपाईँले देख्नु भएको हो, म समाजमा निरन्तर काम गरिराखेको छु।
तपाईँ त अध्यात्मतिर पनि त लाग्नु भयो नि होइन?
हो, यदि राजनीतिमा सक्रिय नभएको भए म झोला टुमी बोकेर हिँडिसक्थेँ। म
बाल्यकालका ती दिनहरूलाई कसरी सम्झिनुहुन्छ?
बाल्यकालका दिनहरूलाई यसो सम्झिँदाखेरि सबै स्मरणमा आउँछन् र मलाई यसमा कुनै गुनासो छैन। र जे गरे जति सक्दो गरे आफ्नो बुद्धि विवेकले आफू बन्नुभन्दा पनि आफू समाजमा विलय भएर सामाजिक क्षेत्रमा काम गरेको दिनहरू निरन्तर मेरो मानसपटलमा आइरहन्छ।
बाल्यकालमा सँगै बिताएका साथीहरूको कता हुनुहुन्छ, कतिको भेटघाट हुन्छ?
धेरै साथीहरू त सबै लाउरे भए, कोही चाहिँ क्याप्टेन भएर चाहिँ रिटर्न आएका छन्, कोही माथिल्लो ओहदा पनि काम गरेर पेन्सन पकेर आए। उनीहरूसँग पनि भेटघाट हुँदाखेरि भन्दा पनि तपाईँले राम्रो गर्नुभयो भन्छन् मलाई। मैले भने नि त अब त्यति बेलाको अवस्थामा 80% चाहिँ साथीहरू ब्रिटिश लाउरेमा थिए, त्यसमध्ये चाहिँ 8-10 जना हामी बाहिर थियौँ। उनीहरूसँग पनि अलि मेरो साथीभाइसँग भेट हुन्छ र उनीहरूले मलाई इज्जत गर्छन्, राम्रो गर्छन्,
जागिरी नहुँदा कुनै पछुतो छैन।
मलाई केही पछुतो छैन। र म यसमा आफ्नो जीवन काम गरेको कुरामा मलाई कुनै पश्चाताप छैन, म निरन्तर खुसी नै छु।
तपाईँ उमेरले पनि एउटा कालखण्ड पार गरिसक्नुभयो। अहिलेका युवा पुस्तालाई के सल्लाह दिनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
एक किसिमको विचलन देखा परेको छ। यो विचलन नभइकन आफ्नो आफ्नो क्षेत्रमा इमान्दारीपूर्वक लाग्ने र देशमै रहेर सेवा गर्ने, देशमै काम गर्ने। आज एउटा भाष्य छ, यो देशमा केही पनि हुँदैन, देशमा भविष्य छैन, अन्धकार छ र भएभरका हामी दक्ष, अध्यक्ष, अर्धदक्ष सबै चाहिँ विदेश चाहिँ पलायन भएर अब हामी चाहिँ विदेशीको नागरिकता प्राप्त गर्यो भने आफूलाई चाहिँ गर्व गर्ने जुन एउटा गलत एउटा भाष्य सिर्जना भएको छ। बरु दुःख हुन्छ, नेपालमै दुःख गर्ने हो, नेपालमै काम गर्ने हो। युवाहरूलाई चाहिँ के अरे चाहिँ यहीँ बस्ने र यहीँ सङ्घर्ष गर्ने र यहीँ परिवर्तन हामीले गर्ने युवाले अठोट लिनुपर्छ र विचलन हुनु हुँदैन। दुःख नगर्दा सुखै छैन। यदि युवा पुस्ताले आज दुःख गरेनन् भने अर्को युवा पुस्ताले त्यही दुःख चाहिँ गर्नुपर्छ। त्यसले आजको पुस्ताले हामीले काम गर्नुपर्छ, आउने जेनेरेसनको लागि बाटो खुल्ला गर्नुपर्छ भन्ने मेरो धारणा।
व्यस्त समयको बावजुद पनि रेडियो धनकुटा एफएमको कार्यक्रम जीवन दर्पणमा समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै मेरो तर्फबाट धन्यवाद।
धनकुटाको छिन्ताङ दिवाला खोला, धनकुटाको छिन्ताङ दिवाला खोला, यो मर्ने चोला स्वीकार्नु पर्छ। सङ्लो पानीमा जे पर्ला पर्ला, सहन्छु पर्यो के भन्छौ सिम्मा, लगाइदिउँ कि माया एक बारको जीवनमा, लगाइदिउँ कि माया एक बारको जीवनमा।
धनकुटाको चिन्ताङ पातल घारी, धनकुटाको चिन्ताङ पातल घारी, माया छ तिम्रो यो छातीभरि, मनमा छ भने सिपा जे पर्ला पर्ला, सहन्छु बरु मग्नौ घरैमा, लगाइदेऊ कि माया एक बारको जीवनमा, लगाइदेऊ कि माया एक बारको जीवनमा।
डराउँदै माया के लाउनु सिम्मा, डराउँदै माया के लाउनु सिम्मा, लानु नै के छ र बाँचुन्जेलसम्म, हाँस खेला गरौँ खेर जाला है जोवना, सहन्छु पर्यो के भन्छौ सिम्मा, लगाइदिउँ कि माया एक बारको जीवनमा, लगाइदिउँ कि माया एक बारको जीवनमा।
मान्नु नै पर्छ समाजको डर।
अहिले हामीले प्रस्तुत गर्यौं नेपाली कांग्रेसका पूर्व सभापति हरिकुमार राईसँग गरिएको कुराकानी। साथै हामीले कृष्ण भक्त राई र माङमा बी राईको स्वर रहेको गीत पनि प्रस्तुत गर्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रिया दिने हाम्रो ठेगाना हो धनकुटा एफएम, धनकुटा 7 चुलिबन वा कार्यालयको सम्पर्क नम्बर 026 523 458 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज र युट्युब च्यानल रेडियो धनकुटा एफएममा पनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ।
हवस् त, आजलाई जीवन दर्पण कार्यक्रमको यो अंक यति नै। अर्को हप्तासम्मका लागि सहकर्मी गोपाल बराइली सहित म सरिता बराइली बिदा चाहन्छु। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।